चुल्ठे मुल्ठे कुण्डले। तर कहाँ गाडी ल्याएर यो कसरी? झाझरिया आलु लेलो। के हो त्यहाँ त बलुवा उठाइरहेको छ नि यार। मेरो छोरो पुगेछ। मुटु सातो भइसक्यो यार आफ्नो यार। फादर एन्ड सन। ढुङ्गा त झरिरहेको छ। गुड मर्निङ एभ्री वान। हिजो राति आइयो है, पानीले गर्दाखेरि यस्तो दुःख दियो नि आमामा। भिडियो त यति बनाउने मन थियो नि तपाईँहरूको बिचमा, हेरिहाल्नु भयो तपाईँले एपिसोड पनि अगाडिपट्टि होइन। लोकल भाले मैले तपाईँलाई भनेको थिएँ नि, उहीँ इटरीमै लोकल भाले टक्क बसेर, तर खेद्दी खेदी खाइन्छ भने खेदेर खाइएन, खोरमा राखेको निकालेर खाइयो होइन। मिठो बनाउनु भएको रहेछ, स्वाद मानी मानी खुट्टा जाँते कलेजो जाँते खाने चाहिँ उयो हिरो भागमा परेछ होइन। बाद बाँकी खुट्टा चाहिँ यसको भागमा परेछ, मिस्टर आगमन खड्का होइन। बाँकी रह्यो फल, फलसल चाहिँ मलाई नै पऱ्यो, शाकाहारी हुनुहुन्छ भने माफ पाऊँ। चुल्ठे मुल्ठे कुण्डले ट्यापे चाहिँ होइन है फेरि, हेर्दा मात्रै देखिने हो। ल चियर्स। रमाइलो पक्ष के छ भन्दाखेरि बिहान उठेर यस्तो भ्यू देख्दाखेरि नि मनै आनन्द हुन्छ कि। त्यो बिचरा इन्डियनहरू कहाँदेखि आएको होला है। अब इन्डियामा त प्रायः अब बिहारतिर त यस्तो कुना काप्चा भित्ता पहाड यस्तो छैन नि त। कुना काप्चा चाहिँ होला, भित्ता पहाड चाहिँ छैन। यिनीहरूले त झन् आहा बिहान उठेदेखिको 4 बजी उठेर च्याउच्याउ गरेको थिएँ, राति 1 बजीसम्म सुतेको थिएन। अहिलेको समय हामी बाउ छोराको, भाइ आइज एकछिन पर्खिया, बाउ छोराको अनि बाउ छोरासँगै भएकोले गर्दाखेरि यो भिडियो क्लिप पनि प्याट्ट अनि भोइस क्लिप पनि जानु पऱ्यो क्या भाइ। यसलाई म जहिले पनि के भन्छु भने नि, भोइस क्लिप पनि जानु पऱ्यो कि, टेस्ट अफ भोइस भनेको तेरो भोइस कस्तो छ भन्ने कुरो आफैले आफैलाई पनि जान्न पऱ्यो नि त। मलाई झुट बोलेर खुसी हुनु साटो बरु साँचो बोलेर दुःखी हुनु ठिक लाग्छ क्या मलाई। अनि यस्तो समय थियो जुन समयमा फुर्सद भयो कि दुईवटा क्वार्टर खाएर रिल्याक्स सम्झेर आफैले आफैलाई होइन, त्यो अवस्थामा हिँड्थेँ म। तर अहिले आएर मलाई जतिखेर पनि एउटा चिया खाइयो बिहान, अनि यसरी घुम्नलाई निस्क्यो। अनि घुम्न निस्किँदाखेरि अब सिन कुना कन्दरा अनि यस्तो पाहाडतिरको यो अवस्था देखियो भने एकदम भित्रदेखि नै नि शरीरलाई दिमागलाई चुस्त तन्दुरुस्त आफैले आफैलाई फिल आउँछ क्या। ए प्रेम, तर कहाँ गाडी ल्याएर अब यो कसरी गाडी जान्छ यस्तोमा भन त? यो कस्तो खालको ड्राइभर हो यार, यहाँ गाडी लिएर आएर अब ल हेर्नु त यस्तो बाटोमा ल पहिरो गएको ठाउँ हेर्न पर्दैन। इन्डियन सोल्टीहरूसँग पुरा एउटा मैले गीत हानिदिइहालेँ है, मेरो पनि भिडियो बना त भनेको सोल्टीहरूले भिडियो बनायो। अनि मैले एउटा हिन्दी गीत हानिदिएँ मैले, झाझरिया उसकी छनक गई चुन्दरी भी सरसे सरक गई भन्ने हिन्दी गीत मलाई याद थियो। तपाईँलाई थाहा छ नि म बाथरुम सिङ्गर हो भनेर। चुकुल नहुँदाखेरि नि मैले यस्तो गीतहरू गाउने गर्छु क्या प्रायः जसो, किनकि अर्को मान्छे नआओस्, डिस्टर्ब नहोस् भन्नको लागि। ल आलु लेलो कान्धा लेलो, मलाई गरी नखाने भन्नेहरूले नि हेर गरी खान्छु कि खाँदिनँ, पाहाडमा यस्तो ठेलेर गरी खाँदैछु म। प्रवेशद्वारमा चाहिँ साँगुरी गढी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय भेडेटा धनकुटा। नमस्ते झरना। प्रवेश शुल्क स्वदेशी नागरिकलाई 40, दूरबीन क्यामेरा भनेपछि त्यो चाहिँ पैसा जोड्नु भएको छैन, हामीले 40 मात्रै दिउँ, पाप लाग्छ। 7 मुलुकका नागरिकलाई 80, अन्य मुलुकका नागरिकलाई 230 है त। स्वागत छ। ओहो, यतातिर सर खोला बगिरहेछ है, यहाँ डाँडा हरियाली डाँडा छ। यो फेरि यो झरना, यो नमस्ते झरना जाने बाटोमा नि यो फलामको यस्तो यो बनाएको रहेछ कि पुल जस्तो दामी रहेछ। अघि म एकछिन अगाडि चाहिँ 40 रुपियाँ दिँदाखेरि चाहिँ मलाई चाहिँ कसो कसो लागेको थियो 40 रुपियाँ चाहिँ के को उठाएको होला भनेर, तर यस्तो व्यवस्थापन गरिदिएको रहेछ जानलाई, त्यही कारणले 40 रुपियाँ उठाउनु त स्वाभाविकै हो, किनकि यस्तो ठाउँमा खर्च पनि आउँछ नि त होइन। तल हेर्नु टक्क खोला मजाले बगिरहेको छ है। अब बर्खा भएकोले धमिलो पानी छ, यता पनि खोला बगिरहेको छन्। अनि यो पुल बनाइदिएको रहेछ है। अनि यस्तो के हो त्यहाँ त बलुवा उठाइरहेको छ नि यार, र खोलादेखि बलुवा पनि उठाउँदै रहेछ नि बिचरा। अनि यस्तो रिल्याक्स फिल गरिरहेको छु नि मैले आफैले आफैलाई, आहा पानी पऱ्यो यार रिल्याक्स भन्दा पनि। यो अवृक्षको कुचो देख्दाखेरि नि मलाई 1942को याद आउँछ क्या होइन। 1942को किन याद आउँछ? 42को होइन है, फेरि बोल्ने कुरा मात्रै हो नि, फेरि धेरै वर्ष अगाडिको कुरो याद आउँछ। जुन बेलामा चाहिँ को को हुनुहुन्छ मेरो बालखापनको साथीहरू, उहाँहरूलाई थाहा होला होइन, म उदयपुर बेल्टा चौरनीगढी नगरपालिकामा बालाखामा हुर्केको ठाउँ हो। आरिद भन्ने ठाउँ थियो के, त्यो आरिद यसरी नै बगेको हुन्थ्यो। अनि आज मलाई ठ्याक्कै यहाँनिर आइसकेपछि नि मलाई ठ्याक्कै त्यो बालाखापनको त्यो हामी नुहाएको है, हामी यस्तो पौडी खेलेको, अनि यो अम्लिसोको कुचोको बोटहरू, अनि यो जङ्गलको बिचमा यो घनघोर जङ्गलै छ होइन। बिचरा सोल्टीहरूलाई उता परदेखि आउनुभएको सोल्टीहरूलाई चाहिँ डर लागिरहेको होला। अब हामीलाई चाहिँ एकदम रिल्याक्स फिल भइरहेछ, रमाइलो भइरहेछ। मेरो छोरो पुगेछ, छोरो छोरो आगमन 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 आगमन। ल मेरो छोरा चिलमा बसिरहेछ उहाँ पर कराउँदै है। मायाले यसरी मार्यो, लौना नि भुतुकै पार्यो, यो सोझो गाउँलेको छोरोलाई अब चोटहरूले बिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ। यस्तो डरमर्दो ठाउँमा ल्याएर मान्छेको मुटु सातो गइसक्यो यार आफ्नो यार। भिडियो खिचिरहेको छ एउटा यार, भिडियो बन्द गर यार, मलाई एकदम डर लाग्यो। साउन्ड मजाले आएको छैन होला है। ठाउँ हेर्नु क्या ठाउँ, आमामा यस्तो मजा आइरहेछ नि। यतै डेरा लिएर बसौँ भने के डेरा पाइँदैन होइन। ल ओहो सबै भिडियो खिच्न व्यस्त छन्। ल ह्याप्पी बिहिबार मेरो चाहिँ है फेरि, किनकि यस्तो छ है। मेरो छोरो पनि फुल इन्जोय लिइरहेको छ, फुल इन्जोय लिइरहेको छ। यस्तो ठाउँ आयो बाउ छोरा नि, यस्तो ठाउँ आयो नि सी, अनि एडभेन्चरको प्रत्यक्ष जीवनमा के प्रत्यक्ष my son father father यो ठाउँमा आएर नि adventure life father and son. जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तारी गए पनि। ढुङ्गा त झरिरहेको छ, यहाँ चाहिँ नजानु होला कोही पनि, यहाँ चाहिँ झुकेर पनि नजानु होला, त्यहाँदेखि ढुङ्गा यत्रो त झरिरहेको छ, यहाँसम्म नजिकसम्म ढुङ्गा आइरहेको हुन्छ होइन। यस्तो मैले यसलाई अनुभव दिएँ नि, जुन अनुभव चाहिँ मैले जीवनमा फेरि लिन पाएँ फेरि आएँ भने यो ठाउँ एकचोटि चाहिँ जो पनि आउनुपर्ने ठाउँ रहेछ है, जो पनि सकिन्छ भने एकचोटि यहाँ आएर यो ठाउँको अवलोकन। तर मजा आयो क्या, डराउँदै डराउँदै भए पनि। आमामामा हेट कस्तो छ यार। ल पछाडि है, आम्मा दामी छ नि होइन है। ल बाउ छोरा नमस्ते झर्ना, 2083 2 को महिना आज 7 गते टक्क बाउ छोरा रिल्याक्समा घुमियो है, इन्जोय भयो। तपाईँहरूले पनि हेर्नुभयो मजाले होइन, र तपाईँहरू पनि आउनुहोला, घुम्नुहोला। इङ्ग्लिस फिल्ममा नि यसैको रूप टक्क नजिकबाट जुम बनाएर पिर्लिक पिर्लिक आँख पल्टाउँदैछ यार, आम्मा खतरा देखिरहेछ नि। घुमिफिरी रुम्जाटार भने जस्तै रुम्जाटार चाहिँ होइन, घुमिफिरी आफ्नै घर फर्किन पर्यो। अनि फर्किने अवस्थामा ट्याक्क आइपुग्यो भेटार फेरि, उही त हो नि, चिसो देखेपछि मनमोहक फिल आयो होइन। अनि एकछिन भए पनि यो चिसोलाई यो भिडियोमा टक्क क्याप्चर गरेर आनन्दले लिउँ भनेर अनि टक्क शङ्ख पार्क भन्ने भेटारमा। अब तपाईँलाई म शङ्ख देखाउँछु ल। फुक्ने शङ्ख होइन नि फेरि, यो चाहिँ हेर्ने शङ्ख हो। फुक्ने शङ्ख भनेको सानो हातमा हुन्छ, यो चाहिँ हेर्ने शङ्ख छ। विश्वमा कहीँ यत्रो शङ्ख हाम्रो नेपालमा भेटारमा छ। मजाले हेर्नु ल चारैतिरबाट, फेरि फुक्न आउनु होला, फेरि फुकिँदैन यो। हिजोदेखिको यात्रामा निस्केको है, अनि हिजो यहाँ आइयो, यहाँ खाजा खानालाई बसियो, यही होटलमा हो नि त हिजो हामीले खाजा खाएको। अनि खाजा खाइसकेपछि अब निस्किन पऱ्यो भनेर प्लान गर्दै थियौँ, खास होमस्टे बस्ने गरेर निस्केको। भरे प्लान गर्दा गर्दै यस्तो पानी आयो यहाँदेखिको होइन। अब त्यो त तपाईँले अगाडिको भिडियोमा हेरिहाल्नुभयो है।
अनि त्यहाँभन्दा पछाडि अब त्यहीँ गएर बसियो, नमस्ते झरना बास भयो, त्यहाँ बसियो। बसेपछि अब ठिकै भयो, रमाइलो भयो, किनकि अब झरना सर्ना पनि हेरियो होइन। मैले पनि खासै अनुभव लिएको थिइनँ झरनाको, नमस्ते झरना भन्ने ठाउँ चाहिँ सुनेको थिएँ, अनुभव लिएको थिइनँ। योपालि अनुभव पनि लिन पाइयो। हिजो सायद पानी नपरेको हुन्थ्यो भने अनुभव लिन पाउँदैन थियो होला। अनि फेरि फर्केर अब हामी त अब फिर्ती सवारीमा छौँ। फिर्ती सवारी हुँदाखेरि अनि खाना खाएर जाउँ न भयो भने अनि आज चाहिँ हिजो यही ठाउँमा बसेर चाहिँ भिडियो क्याप्चर गर्नु पऱ्यो भनेर सोचिरहेको थियो। त्यो बादलले गर्दाखेरि सबै यो ढकमक्क के केही देखिएको थिएन पछाडि रोड सोडतिर पनि। अनि अहिले चाहिँ ठिक्क देखियो के पछाडि ढकमक्क है, मजाले खुल्ला भएको ठाउँ देखियो। ढकमक्क भन्नाले खुल्ला ठाउँ चाहिँ देखियो होइन। यो जिब्रो हड्डी बेकारको पऱ्यो, लटरपटर लटरपटर बिग्रिहाल्छ। घाम लागेर पछाडिपट्टिको रोडहरू मजाले देखिरहेको थियो होइन। ल हेर्नु, एकैछिन पछाडि नि यस्तो हुन्छ के यो मौसम। यो भेडाको मौसम पनि अजिब अचम्म छ के। ल हेर्नु, चारैतिर हेर्नुभयो। म तपाईँलाई यसरी बिचमा बसेर नि म तपाईँलाई चारैतिर घुमाएर देखाउँछु ल, हेर्नु है। ल हेर्नु, मैले तल फोन पनि गरेँ अहिले भर्खर होइन, के छ त्यहाँ भनेको टन्टलापुर घाम लागेर यस्तो भएछ। यहाँ प्रकृति अजुब अचम्म खालको प्रकृतिको वरदान छ कि यस्तो ठाउँ के। ल हेर्नु, ओहो हेर्नुहुँदैछ नि तपाईँहरूले मजाले। मैले अनि किन यो बारम्बार यो ठाउँको भिडियो बनाउँछु भने नि आफै अचम्म लाग्छ कि। ल हेर, एकछिन अगाडिसम्म टन्टलापुर घाम लागिरहेको, अहिले ल कुहिरोले हेर त ल, ल गाडी पनि देखिँदैन यहाँ अगाडिको गाडी पनि होइन। अब यहाँ कुरा गर्दाखेरि कुराको दुःख हुन्छ होइन। यहाँ यी मालखानेहरू हुन्छ नि, मालखानेहरू यहाँ चाहिँ यस्तो चिसो देखेर एक क्वार्टर दुई क्वार्टर तिन क्वार्टर माल, मेरो अनुभवको कुराहरू पहिले म पनि यस्तै परिरहेको छु एकचोटि। यहाँबाट चाहिँ चिसो हुन्छ, एउटा क्वार्टर क्वार्टर फुटाएर खायो, अर्को पनि लाग्दैन, फेरि अर्को फुटायो, तिनवटा क्वार्टरसम्म लाग्दैन। अनि रमरम भएपछि चाहिँ अनि यहाँदेखिको तलतिर झरिन्छ होइन। अलिकति तल झरेपछि अब घाम छ नि त यहाँ तल, अनि त्यो भित्रको त्यो क्वार्टर जति सबै उम्लेर आउँछ है, आम्मै पसिनै पसिना ट्रिप भएर पुग्छ क्या त्यो मान्छे। यहाँको मौसम सम्झेर ट्वाक चाहिँ नखानु है, जो जो ट्वाक खानुहुन्छ। तलको मौसम सम्झेर चाहिँ ट्वाक खानु नि फेरि है। तल त हाफ क्वार्टरले पनि चिलिम हुन्छ, यहाँ त तिन क्वार्टर हान्दाखेरि पनि। ल आजको यात्रा सुवर्ण रह्यो, सुखद रह्यो है। म यहीँ बिदा माग्न चाहन्छु तपाईँहरूसँग है यो एपिसोडमा। अब फेरि आगामी एपिसोडमा तपाईँहरूको बिचमा म नेक्स्ट डेस्टिनेसन, इङ्ग्लिसमा नेपालीमा अर्को गन्तव्य ट्याक्क तपाईँहरूलाई म भर्सक यस्तै ठाउँ, रोचक ठाउँ, मजाको ठाउँ नै लिएर आउँछु। तपाईँहरूलाई हेर्ने लायकको हुन्छु नै एक दिन भन्ने कुरो मलाई आत्मविश्वास पनि छ। र तपाईँहरूले कस कसले मेरो च्यानल अनुष्का स्टोर ब्लग सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब गरिदिनु होला है। लाइक कमेन्ट त छँदैछ, आखिर तपाईँहरूको के नै जान्छ र होइन, माया त हो, कसैलाई हौसला मिल्छ भने माया गरिदिनुहोस् न। बाई बाई। आजको दिन तपाईँहरूको दामी बितोस् र आगामी दिनहरू झन् दामी बितेर जाओस् है।